नमस्ते, सन्चै हुनुहुन्छ? चेन्ज चाहिँ आयो, भिजा पनि आयो, भिजा आयो। फर्स्ट कुरा चाहिँ के बुझौँ भने नेपालबाट युएई अर्थात् दुबई आउन चाहने, भिजिटमा आउन चाहने त्यो पनि नेपालीहरूका लागि चाहिँ भिजा आयो, एप्रुभल आयो, खुसीको कुरा हो त्यो पनि होइन। तर भिजिट भिजा युएई बाहिरबाट यदि कुनै पनि नेपालीले एप्लाई गर्नु पर्यो भने चाहिने डकुमेन्टमा चाहिँ अनिवार्य रूपमा चारित्रिक प्रमाणपत्र अर्थात् हामीले बुझ्दाखेरि बुझ्ने पुलिस रिपोर्ट। अब युएईको भिजा नेपाली पासपोर्ट होल्डर कसैले पनि युएई बाहिरबाट भिजिट भिजा एप्लाई गर्नु पर्यो भने चाहिँ अनिवार्य रूपमा पुलिस रिपोर्ट चाहिँ एट्याच गर्नुपर्नेछ। यो चाहिँ चेन्ज आएको छ। यदि तपाईँले पुलिस रिपोर्ट एट्याच गर्नुभयो भने भिजा एप्रुभल हुन्छ र पुलिस रिपोर्ट एट्याच गर्नु भएन भने तपाईँको भिजा रिजेक्सन आउँछ। यो चाहिँ चेन्ज आएको छ अहिले नेपाली पासपोर्ट होल्डरको लागि चाहिँ युएईको भिजिट भिजामा। यो कुरा सबैले बुझ्न जरुर छ र कसैले पनि ठग्ने प्रयास गर्न सक्छ, कोही पनि भिजाको कारणले ठगिन सक्छ भनेर मैले भिडियो बनाउने गर्छु। सकिन्छ भने भिडियोलाई सेयर गरिदिनु होला, लाइक गरिदिनु होला, च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। भिजासँग सम्बन्धित, जबसँग सम्बन्धित युएईमा र घुम्ने ठाउँ, यहाँको कानुन अपडेट, फाइनहरूसँग सम्बन्धित, युएईको ड्राइभिङ लाइसेन्स, भेहिकल किनबेच लगायत युएईको सेयर मार्केटसँग सम्बन्धित बेसिक इन्फर्मेसन र हुँदा हुँदा चाहिँ युएईमा बिजनेस सेटअपसँग सम्बन्धित तपाईँलाई आवश्यक पर्ने सूचनाहरू प्राप्त गर्न सक्नुहुनेछ। धन्यवाद। नमस्ते।